पार्टीप्रति र मसँग म व्यक्तिप्रति पनि सद्भाव, सम्मान, स्नेह व्यक्त गर्न यहाँ उपस्थित हुनुहुने सम्पूर्णप्रति म कृतज्ञता ज्ञापन गर्न चाहन्छु। साधुवाद छ। जीवनको उत्तरार्धमा एउटा फरक राजनीतिक दलबाट राजनीतिमा पदार्पण गर्न लागिरहेको यो स्थिति मेरा लागि पक्कै पनि सहज छैन। घन्टौँ माइकमा बोल्ने, आज भावनामा बगेर बोल्न सक्दिनँ भनेर लेखेर लिएर आएको छु। म आफ्ना मन्तव्यलाई त्यहाँबाट प्रारम्भ गर्न चाहन्छु। बेलायतबाट अध्ययन गरेर फर्किए पश्चात नेपालका मूलधारका राजनीतिक दलहरूले यो देशलाई विकास र निकास दिन सक्दैनन् भन्ने सोचका साथमा एउटा वैकल्पिक राजनीतिक दलको परिकल्पना गरेर विक्रम सम्वत 2070 सालमा लाखौं शुभेच्छुक र समर्थकका साथमा काठमाडौँको टुँडी खेलबाट हामीले अखण्ड नेपाल पार्टीको प्रारम्भ उद्घोष गर्यौं। त्यो स्मरण म यहाँ गर्न चाहन्छु। जनताका मुद्दालाई हामीले संविधान सभामा, व्यवस्थापिका संसदमा, सडकमा, सञ्चारका क्षेत्रमा व्यापक रूपमा उठायौँ। जनताबाट व्यापक समर्थन, व्यापक माया, व्यापक सद्भाव पायौँ। जनताको मन जित्यौँ, तर मत जित्न सकेनौँ। त्यस पश्चात थुप्रै राजनीतिक दलहरू वैकल्पिक राजनीतिक दलको सपना बोकेर नेपालमा पदार्पण भए। म विवेकशील साझालाई सम्झिन चाहन्छु। त्यस्तै अन्य थुप्रै राजनीतिक दलहरू यहाँ स्थापना भए। ती सबैको नियति पनि लगभग लगभग अखण्ड नेपालको जस्तै भयो। त्यसको ठिक एक दशक पश्चात रवि लामिछानेजीले राष्ट्रिय स्वतन्त्र पार्टीको परिकल्पना गरेर एउटा वैकल्पिक राजनीतिक दल खडा गर्नुभयो। मेरो आकलन थियो अब थुप्रै अखण्ड नेपाल, विवेकशील साझा जस्ता थुप्रै वैकल्पिक राजनीतिक दलले मन जित्ने मत नजित्ने जस्तै त्यो नियति नै राष्ट्रिय स्वतन्त्र पार्टीले बेहोर्न पर्छ भन्ने लागेको थियो। तर सौभाग्यवश हाम्रो अनुमानको सर्वथा विपरीत मन र मत दुवै जितेर वैकल्पिक राजनीतिक दलको हाम्रो सङ्कल्प र स्वप्नलाई राष्ट्रिय स्वतन्त्र पार्टी र रवि लामिछानेले पुरा गर्नुभएको छ। यसका लागि म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। यो निर्वाचन पश्चात मन राष्ट्रिय स्वतन्त्र पार्टीतिर, तर शरीर र वचन नेपाली काङ्ग्रेसको बन्धनले बाँधिराखेको थियो। यही कसमकसमा म पार्टी राजनीति छोड्छु, पार्टी छोड्दिनँ भनेर 3 वर्षसम्म निष्क्रिय राजनीतिबाट निष्क्रिय रहिरहेको बेलामा नेपाली काङ्ग्रेसले त्यो नैतिकताको बन्धनको त्यान्द्रो तोडिदिएर मलाई स्वतन्त्र बनायो। त्यसकारणले म आज यहाँ उपस्थित छु। नेपाली काङ्ग्रेसका नेता, नेपाली काङ्ग्रेस पार्टी र सम्पूर्ण शुभेच्छुकहरूलाई म आजको मञ्चबाट राष्ट्रिय स्वतन्त्र पार्टीको यो अभियानमा सम्मिलित गर्नलाई तपाईँहरूले गर्नुभएको सहयोगप्रति कृतज्ञता ज्ञापन गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। साथीहरू, देश विनाश र विध्वंसको डाइनामाइटमाथि बसिरहेको छ। देशको राजनीतिक, सामाजिक र आर्थिक सूचकाङ्क अत्यन्त निराशाजनक छ। म्यान्चेस्टरको कपडा मिलमा कामदार उत्पादन गर्नका लागि ब्रिटिसले भारतमा स्थापित गरेको शिक्षा प्रणालीलाई हामीले अपनाएका छौँ, हुबहु आयात गरेका छौँ। फलस्वरूप हाम्रा युनिभर्सिटीहरू अमेरिका, क्यानाडा, अस्ट्रेलियामा बौद्धिक श्रम गर्ने, साउथ इस्ट एसिया र मिडल इस्टमा शारीरिक श्रम गर्ने, श्रमिक उत्पादन गर्ने फ्याक्ट्री बनेका छन्। 10 पास गर्यो हलो छोड्यो, 12 पास गर्यो थलो छोड्योको मनोविज्ञानमा युवाहरू छन्। 10 पास गर्ने बित्तिकै म यत्रो 10-10 पास गरेको बच्चा म कहीँ कुटेर कोदालो खेलाउँछु, कहाँ हलो बोक्छु, माटोमा खुट्टा फोहोर गर्दिनँ भनेको छ। 12 पास गर्ने बित्तिकै म यो देशमा बस्दिनँ, विदेश जान्छु भनेर पासपोर्ट बनाउने लाइनमा खडा छ। राजनीतिको अकर्मण्यताका कारणले, अवसर र रोजगारका सिर्जना नभएका कारणले पनि युवाहरू विदेश जान पलायन हुन बाध्य छन्। यो देश करिब करिब वृद्धाश्रम बन्न जाने बाटोमा देश अगाडि बढिरहेको छ। हुने खानेले आफ्ना सन्तानलाई अस्ट्रेलिया, अमेरिका र क्यानाडा पठाएका छन्। हुँदा खानेले का बाबा आमाले गैरी खेत साहुका बन्दकी राखेर मलेसियाका जङ्गल र अरबका बालुवामा आफ्ना छोरालाई श्रम गर्न पठाएका छन्। छोरो आउला, पैसा पठाउला, साहुको ऋण तिरेर खेत निखन्न लम्ला भनेर बसेका बाबा आमाहरू, दाजु आउलान्, भाइ आउला भनेर मखमली फुलका माला उनेर बनेका बसेका बाकसमा त्रिभुवन अन्तर्राष्ट्रिय एयरपोर्टमा आउने दिदीबहिनीहरूले दाजुभाइको घाँटीमा लगाउन उनेका मालाहरू त्यो लासको बाकसमा लगाइदिनु पर्ने यो विभत्स दृश्य कहिलेसम्म हामीले भोगिराख्ने, यो अभिशप्तमा नेपाल कहिलेसम्म रहिराख्ने भन्ने प्रश्न आजको यो राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यक्रमले सोच्नुपर्छ जस्तो मलाई लाग्छ। साथीहरू, म इन्जिनियरिङको विद्यार्थी, अर्थशास्त्रसँग मेरो गोरु बेचेको साइनो पनि छैन। यहाँ डाक्टर स्वर्णिम वाग्ले नेपालका प्रख्यात अर्थशास्त्री हुनुहुन्छ, यद्यपि अर्थशास्त्रका केही इन्डिकेटरले मलाई सुत्न दिँदैन। मेरो लेम्यान नलेजले पनि अर्थशास्त्र, देशको अर्थशास्त्र ठिक बाटोमा गएको छैन भन्ने लाग्छ। हामी सधैँ खालि संविधान बनाउने, दल बनाउने, दलका गुट बनाउने, राजनीति गर्ने, नयाँ दल खोल्ने, पुराना दल खोल्ने, नयाँ दल पुराना दलका बिचमा झगडा गर्ने, खालि राजनीतिक मुद्दामा मात्र देशलाई अल्झाइराख्ने। हाम्रो बहसको केन्द्रमा कहिले शिक्षा आउन सकेन, कहिले स्वास्थ्य आउन सकेन, कहिले रोजगार र अर्थशास्त्र पनि आउन सकेन। अब आउनुपर्छ, धेरै ढिलो भइसक्यो। मेरो यहाँ अनुरोध के हो भन्दा, हाम्रा छोराछोरीहरूले विदेशमा गएर पठाएको पैसा देशको बजेटभन्दा बढी लाग्न थालिसक्यो। 2025मा 19 खर्ब 64 अर्ब बजेट भएको यो देशमा विदेशबाट पठाउने पैसा 20 खर्ब 61 अर्ब हुन्छ। 1 अर्ब 1 खर्ब बढी चाहिँ हाम्रो बजेटभन्दा बढी रेमिट्यान्स आइरहेको छ। यो एकदमै गम्भीर सङ्केत हो। देश रसातलमा जाँदैछ भन्ने एउटा स्पष्ट सङ्केत हो। नेपाल देशको जिडिपीको 1/3 रेमिटेन्समा आधारित छ। सारा संसारभरि दक्षिणपन्थी रेडिकल फोर्सेसहरू चाहिँ पावरमा आइरहेका छन्। एक न एक दिन ती विदेशमा बस्ने रेमिटेन्स पठाउने नेपालीहरू नेपाल आउन बाध्य हुनेछ। अनि रेमिटेन्स आउन छोडिसकेपछि, जिडिपीको 1/3 बजेटभन्दा बढी पैसा आउन छोडिसकेपछि यो देश कसरी चलाउने हामीले? कसरी चल्छ यो देश? राजनीतिले मात्र चल्छ, अर्थतन्त्रले चलाउन परेन। यो प्रश्न म डाक्टर स्वर्णिम वाग्ले र उहाँको टिमलाई यसका निदानका बारेमा पनि आफ्ना भावनाहरू राख्नलाई अनुरोध गर्न चाहन्छु। टोङ्गो भन्ने एउटा राष्ट्र छ जसको रेमिटेन्सको वेटेज जिडिपीको नियरली 50% छ, 49.98। त्यसपछि युएसएसआरबाट छुट्टिएको तजिकिस्तान छ जसको 43%को हाराहारीमा छ। त्यस पछाडि लेबनान छ 33, अनि नेपाल छ 33, 33.35 अनि 33.06। हामीले समोवालाई, निकारागुवालाई उछिनिसक्यौँ। अब मलाई लाग्छ 2026को फर्स्ट क्वार्टरमा हामी लेबनानलाई पनि उछिन्न जाँदैछौँ। अब रातो बत्ती बलेको छ। देश असफल राष्ट्र, फेलियर स्टेटको बाटोमा म्याग्लेभ ट्रेनको गतिले बढिरहेको छ। अब यसलाई रोकिएन भने राजनीति जति सँगले पनि जनताका अवस्था र व्यवस्थामा सुधार हुँदैन भन्ने कुरा हामीले स्मरण गर्नुपर्छ। अलिकति कुरा जेनजी आन्दोलनका बारेमा पनि बोल्न मलाई आवश्यक छ। बाबा आमाले कहिले गालामा दुई थप्पड नहानेका किशोरहरू, ओठ निचोर्दा दुध आउने त्यो जेनजी किशोरमाथि गाजापट्टि पनि शर्मसार हुने गरेर अन्धाधुन्द गोली प्रहारका दृश्यहरू हामीले देख्यौँ। गोली लागेका विद्यालय पोसाकका बालक टाउको ब्यारिकेडभित्र छिरेको छ, शरीर हावामा झुन्डेको छ लास, त्यो पनि हामी देख्यौँ। त्यस्तो दृश्य देखिसके पछाडि हामीलाई निद्रा कसरी लाग्छ, निदाउन कसरी सक्छौँ हामी त्यस्ता बच्चाहरूको लास देखिसकेपछि? कति कठोर मन हामीले हुन सकेका छौँ, कति संवेदनहीन हामी हुन सकेका छौँ भन्ने कुरा हामीले सोच्नुपर्छ। हामीलाई बच्चैमा नरसंहार गर्ने दलको झन्डा कहिलेसम्म बोक्छौँ अङ्कल? हामीले मृत्यु पश्चात पनि न्याय नपाउने ठुलोबा, हामी मरेपछि पनि हाम्रो बलिदानी र शहादत व्यर्थ हुने भयो हजुरबा भनेर मलाई जस्तो सपनामा तपाईँलाई ती शहीद बालबालिकाले कराउँदैनन्, आर्तनाद गर्दैनन्। हृदयको गहिराईसम्म आशा, मनमा उल्लास, मस्तिष्कमा विश्वासका साथमा रवि लामिछानेले नेतृत्व गर्नुभएको राष्ट्रिय स्वतन्त्र पार्टीले भ्रष्टाचारलाई नेस्तानाबुद गर्छ, व्यतिथिलाई कुशासनलाई धुल धुसरित गर्छ भन्ने विश्वासका साथ राष्ट्रिय स्वतन्त्र पार्टीको सबैभन्दा कनिष्ठ सदस्यको रूपमा यो महाअभियानमा समाहित हुने म सङ्कल्प गर्दछु आजको दिनमा। नेपाल आमाका महान सपुतहरू गौतम बुद्ध, पृथ्वीनारायण शाह, पुष्पलाल श्रेष्ठ, मदन भण्डारी, कृष्ण प्रसाद भट्टराईलाई आफ्नो राजनीतिको लागि सधैँ हामीले भराङ मात्र बनायौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले ती महान व्यक्तित्वको सत्कार्यलाई, सद्विचारलाई अनुसरण र कार्यान्वयन गर्न सकौँ। अन्तमा विभिन्न पार्टीमा रहनुभएका साथीहरू, राजनीतिक रूपमा तटस्थ रहनुभएका साथीहरू पनि म प्रति शुभेच्छा प्रकट गर्नका निम्ति सद्भाव र सहयोगको सङ्कल्पका साथमा ठुलो सङ्ख्यामा यहाँ उपस्थित भएर मलाई राष्ट्रिय स्वतन्त्र पार्टीकोमा जिम्मा लगाउन तपाईँहरू आउनु भएको छ र विभिन्न माध्यमबाट शुभकामना दिनेहरूप्रति पनि म सादर कृतज्ञता ज्ञापन गर्न चाहन्छु। जोडिएका देशभरिका यहाँ भौतिक रूपमा उपस्थित भएका, उपस्थित नभएका 11,587 साथीहरूका साथ हामी आजदेखि विधिवत रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्दछौँ। दोस्रो चरणमा लुम्बिनी प्रदेशमा मन्त्री हुनुभएका, संसदीय समितिका सभापति हुनुभएका, माननीय हुनुभएका, नगर प्रमुख हुनुभएका, पार्टीको महत्त्वपूर्ण जिम्मेवारीमा रहनुभएका उच्च तहका राजनीतिक कार्यकर्ता सहितको आज पोखरामा गरे भन्दा ठुलो कार्यक्रम लुम्बिनीमा गर्ने सङ्कल्पका साथमा अब अर्को कार्यक्रम लुम्बिनीमा भेट्ने गरी म आफ्नो बाणीलाई यहीँ विराम दिन चाहन्छु। धन्यवाद, नमस्कार, जय घन्टी।
धेरै धेरै धन्यवाद। पूर्व जय घन्टी पूर्व भौतिक योजना तथा विकास मन्त्री कुमार खड्काज्यूलाई। उहाँले यो मञ्चबाट उद्घोष गरिसक्नु भएको छ। उहाँ अब आफ्नो सम्पूर्ण राजनीतिक पृष्ठभूमिलाई खाल्टी राखी राष्ट्रिय स्वतन्त्र पार्टीमा विधिवत रूपमा जोडिन खोज्नु भएको छ। उहाँ लगायत उहाँको सम्पूर्ण उहाँको नेतृत्वमा आएका साथीहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा हामी स्वागत गर्न चाहन्छौँ। अबको क्रममा म विशेष पार्टी प्रवेशको कार्यक्रमलाई जोड्न चाहन्छु। स्टेजमा आमन्त्रण गर्दछु, जोरदार तालीले स्वागत गरिदिनु होला। त्यसै गरी वरिष्ठ पाइलट मदन केसीज्यूलाई पनि स्टेजमा स्वागत गर्दछौँ हामी। हामीलाई प्राप्त सूचना अनुसार स्याङ्जा जिल्लाबाट स्याङ्जा जिल्ला सभापति रुक्माङ्गद भण्डारी, जिल्ला ऱ्याम्प विभाग प्रमुख प्रसाद लामिछाने, समाजसेवी टुकराज अर्यालज्यूको नेतृत्वमा 350 जना पार्टी प्रवेशको लागि आउनुभएको छ। उहाँलाई जोरदार तालीले स्वागत गर्छौँ। यो उत्साह, यो सहभागिताका लागि स्याङ्जा जिल्लालाई धन्यवाद छ। यो बिचमा पूर्व मन्त्री युवराज कुमार खड्काज्यूलाई पार्टीको सभापतिज्यूले विधिवत रूपमा पार्टी प्रवेश गराइरहेको।